प्रधानमन्त्री केपी शर्मा ओलीकै जिल्लामा तथा एमालेकै सांसदले जितेको क्षेत्रमा विगत 13 वर्षदेखि एउटा पुल अलपत्र परेको छ। हुलाकी राजमार्ग अन्तर्गत झापाको गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिका जोड्ने कन्काई पुल विगत 13 वर्षदेखि अलपत्र परेको हो। गौरीगञ्ज दर्पण .com स्वागत छ, म मदन राजवंशी।
जापानिज तथा कोरियन भाषा सिक्न र जापान जाने सम्पूर्ण प्रक्रिया तथा परामर्शका लागि कुरासाकी जापानिज एजुकेसन प्राली दमकलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9840129085 र 9825983655।
ठेकेदार कम्पनीको लापरवाहीका कारण लामो समयदेखि अलपत्र रहेको कन्काई पुलको निर्माण कार्य भने यसै सातादेखि सुरु भएको छ। केही दिन अघि झापा आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले कन्काई पुलको ठेक्का तोड्ने तयारी गरेपछि पुरानै निर्माण कम्पनीले काम थालेको बुझिएको छ। 2068 साल जेठ 31 गते ठेक्का लागेर 4 वर्षमा सम्पन्न भइसक्नुपर्ने पुल अहिले ठेक्का लागेको 13 वर्ष बितिसक्दा समेत पुलको आधा काम मात्र सम्पन्न भएको कुरा हुलाकी सडक निर्देशनालयका सूचना अधिकारी इन्जिनियर उपेन्द्र दासले गौरीगञ्ज दर्पणलाई बताएका छन्।
सर, त्यो कन्काई पुलमा अहिलेसम्म यो कति प्रतिशत काम भएको सर?
58%, 55% भनौँ न त्यसलाई।
55देखि 58%सम्म।
सरकारले कडाई गर्न नसक्दा र हुलाकी सडक निर्देशनालयले 5 पटकसम्म म्याद थप गरिसक्दा समेत ठेकेदार कम्पनीले पुल निर्माणमा ढिलासुस्ती गरिरहेको छ। 725 मिटर लामो सो पुल बनाउन 2068 साल जेठ 31 गते पप्पु महादेव खिम्ती जेबीले 2072 जेठ 29मा सम्पन्न गर्ने गरी ठेक्का पाएका थिए। सो पुल बनाउन 34 करोड 9 लाख रुपैयाँमा सम्झौता भएको थियो। गत वर्षदेखि निर्माण कार्य ठप्प रहेको सो पुलमा प्राविधिक त्रुटि देखिएपछि राष्ट्रिय सतर्कता केन्द्रले प्राविधिक परीक्षणका क्रममा देखिएको त्रुटि सच्याउन पुलचोक इन्जिनियरिङ क्याम्पसबाट प्राविधिक विशेषज्ञ टोली बोलाएको थियो। त्यही टोलीको प्रतिवेदन अनुसार देखिएको त्रुटि सच्याउने काम अहिले निर्माण कम्पनीले गरिरहेको छ। केही दिन अघि गौरीगञ्ज आएका झापा क्षेत्र नम्बर 4 का सांसद एलपी सावाले सो पुलमा भार क्षमता परीक्षण भइरहेको र भार क्षमता परीक्षण पास भएपछि मात्र सो पुलको निर्माण कार्य थप अघि बढ्ने बताएका थिए। यो पुल सांसद सावाकै निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ भने उनी लामो समयदेखि यो क्षेत्रमा निर्वाचित हुँदै आएका छन्।
केही यो गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिका जोड्ने गरी हुलाकी मार्गमा बनिरहेको पुल पूर्णता पाएको छैन। यो विषयमा मैले संसदमा पनि धेरै पटक आवाज उठाएको छु। अहिले खास गरिकन अहिले यतिखेर प्रधानमन्त्री पनि झापा जिल्लाकै, भौतिक पूर्वाधार मन्त्री पनि झापा जिल्लाकै भएको हुनाले यसलाई तदारुकताका साथ सम्पन्न गर्नुपर्छ भनेर हामी लागिराखेको छौँ। अहिले त्यसको लोड टेस्टिङ प्रक्रिया छ। यो लोड टेस्टिङ अन्त्य भएपछि त्यसलाई अगाडि बढाउने र यो दुई आर्थिक वर्षमा सम्पन्न गरेर यो दक्षिणी बेल्टको लाइफलाइनलाई सञ्चालन गर्न आवश्यक रहेको विषय हामीले पटक पटक सरकारमाथि जाहेर गरिरहेको छौँ।
तर हुलाकी सडक निर्देशनालय इटहरीका योजना प्रमुख युवराज पोखरेलका अनुसार पुलमा हनीकम जस्तो प्राविधिक त्रुटि देखिएको र ठेकेदारले सो त्रुटि सच्याएपछि मात्र त्यसको लोड टेस्ट अर्थात् भार क्षमता परीक्षण गरिने र लोड टेस्ट पछि मात्र थप निर्माण कार्य अघि बढ्ने बताएका छन्। यद्यपि सो ठेकेदार कम्पनीको थप म्याद पनि समाप्त भइसकेको उनले बताएका छन्। पुरानै ठेकेदारलाई निरन्तरता दिँदा अब कति समय थप गरिन्छ भन्ने प्रश्नमा उनले म्याद थप्ने या नथप्ने अधिकार केन्द्रको भएकोले सोबारे आफूले स्पष्ट भन्न नसकिने बताएका छन्।
झापा गौरीगञ्ज गाउँपालिका र झापा गाउँपालिका जोड्ने जुन कन्काई पुल छ नि सर, त्यसमा चाहिँ प्राविधिक त्रुटि चाहिँ के भएको सर?
हजुर, त्यसमा चाहिँ हाम्रो प्राविधिक त्रुटि कस्तो भयो भने वर्कम्यानसिप हुन्छ नि, काम गर्ने जुन वर्कम्यानसिपको चाहिँ जस्तो त्यो टेक्निकली त्रुटि भन्दा पनि वर्कम्यानसिप चाहिँ त्यो अब काहीँ ढलान गर्दाखेरि त्यो राम्रोसँग त्यसको कम्प्याक्सन नभएर वा फिनिसिङ नभएर त्यो ठाउँ ठाउँमा चाहिँ हनीकम जस्तो देखिएको छ क्या।
हजुर हजुर
त्यो कुनै एक दुईवटा बिममा चाहिँ त्यो माथिको त्यो छडहरू जस्तो त्यो छडहरू देखिएको त्यस्तो खालको चिज देखिया हो।
हजुर। जस्तै हामी हिजो त्यहाँ पुग्दाखेरि त्यहाँ थोरै पुवाल पारेर भित्र केमिकल हाल्ने एउटा काम त्यहाँ भइरहेको छ। अब त्यसो गर्दा त्यो पुलमा जुन त्यो त्रुटि देखिएको छ त्यो प्राविधिक रूपमा त्यो साँच्ची नै हो र सर त्यसरी त्यो केमिकल छिराउँदा?
त्यो चाहिँ जुन हाम्रो त्रुटिहरू त्यहाँ जुन देखिया छ नि, त्यसको चाहिँ समाधानको लागि हामीले विज्ञ टोलीबाट अध्ययन गराएका थियौँ होइन।
हजुर
पुल्चोक क्याम्पसकोबाट विशेषज्ञ समूह आएर उहाँहरूले दिनुभएको प्रतिवेदनको आधारमा त्यही अनुसार चाहिँ हामीले त्यहाँ अहिले ट्रिटमेन्टको काम भइरहेको छ होइन।
हजुर हजुर हजुर
अब त्यो ट्रिटमेन्ट गरिसकेपछि त्यसपछि त्यो अब हामीलाई जुन रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट अनुसारको पुलले लोड लिन सक्ने नसक्ने के छ अवस्था, त्यसपछि हामी चाहिँ लोड टेस्ट गर्छौँ त्यसको।
हजुर।
लोड टेस्ट गरिसकेपछि यदि त्यो हामीलाई डिजाइन अनुसारको लोड चाहिँ पास भयो भने अब हामीले चाहिँ त्यसलाई चाहिँ अब ठिक छ भन्नु पऱ्यो।
जो सर अहिले जुन ठेकेदारले काम गरिरहेको छन् महादेव र पप्पु जेबी होइन,
पप्पु
त्यो के तिनीहरूको त्यो ठेक्का अवधि समाप्त भइसकेको हो कि पुनः अवधि थपिएको हो सर अहिले?
त्यसको ठेक्का अवधि समाप्त भइसकेको छ, अहिले म्याद थप भएको छैन, ठेक्काको म्याद चाहिँ सकिसकेको छ।
हजुर। अनि त्यो म्याद समाप्त भइसकेको कम्पनीले फेरि त्यसरी काम गर्न पाउँछ र सर?
यस्तो हुन्छ, अब विभिन्न कारणले कार्य सम्पन्न नभएका ठेक्काहरूको रुग्ण ठेक्काहरूलाई चाहिँ फरफरा गर्न, त्यसलाई काम सकेर पर्छोड गर्नको लागि सरकारले विभिन्न समयमा यो सार्वजनिक खरिद नियमावलीहरू चाहिँ संशोधन गरिरहेको छ नि त। त्यो जस्तै 13औँ संशोधन, 12औँ संशोधन यो अनुसार भयो। यदि अब यसको म्याद थपको लागि पनि अब सरकारले कुनै विकल्प आयो भने र उसले काम यदि गरेर काम अगाडि बढायो भने र त्यो म्याद थप सम्बन्धी कुनै विशेष व्यवस्था आयो भने म्याद थप हुन्छ होइन। अनि म्याद थप सकिसकेको हकमा चाहिँ के हुन्छ भने उसलाई चाहिँ नभए त्यो पेनल्टी लाएर भए पनि काम सम्पन्न हुन्छ। पेनल्टी भन्ने हामीले नियममा हुन्छ, पर डे यति पेनल्टी लाउने भनेर त्यसरी चाहिँ पेनल्टी लाग्छ।
हजुर। सर जस्तै हामीलाई जानकारीमा के आएको थियो भन्दाखेरि हुलाकी सडक निर्देशनालयले पुरानो ठेकेदारसँग सम्झौता रद्द गर्ने तयारी गरेको थियो, त्यसकारण पुनः फेरि त्यही ठेकेदारले काम सुरु गरेको हो भन्ने हामीलाई जानकारी आएको थियो। त्यो जानकारी कतिसम्मको सत्य हो सर?
यस्तो हो, अब ठेक्का रद्द गर्ने कार्यालयले नै हो होइन।
हजुर
त्यो ठेक्का त रद्द त उसले काम यदि गरेन भने त ठेक्का रद्द त गर्नुपर्छ, त्यतिकै त अब सधैँभरि काम नभएर त बस्ने भएको कुरो भएन होइन।
हजुर
कि अब ठेक्का रद्द गर्ने प्रक्रिया अगाडि बढ्छ होइन। अहिले चाहिँ अब उसले चाहिँ अब काम गर्छु भनेर सुरु गरेको छ होइन।
हजुर
त्यसपछि उसले त्यो नियमित रूपमा काम प्रक्रिया अगाडि बढायो, काम सुरु गर्यो भनेदेखि अब ठिक छ। अब हामीलाई पनि सबै कुरो त्यसको चेक जाँच गर्दाखेरि सबै ठिक छ भने हामीलाई पनि त पुरानै ठेकदारबाट नै काम गराउँदाखेरि सबैलाई पनि ठिक हुन्छ र काम पनि छिटै सकिन्छ। फेरि त्यसको नयाँ प्रक्रियामा जाँदाखेरि त केही समय लाग्छ नि त।
हजुर हजुर।
अनि यदि उसैले गर्यो भने ठिक छ,
जस्तै तपाईँको हजुर
अनि गरेन भने त ठेक्का टर्मिनेट गरेर भए पनि अर्को विकल्पतिर जानुपर्ने।
जस्तै तपाईँको भनाइअनुसार अब त्यहाँ लोड टेस्ट पास भयो भने त्यसपछि पुनः फेरि उसैले काम गर्न चाहेको खण्डमा उसैलाई समय अवधि थपिन्छ। अब थपियो भने चाहिँ कति समय थपिन्छ सर?
होइन, थपिन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन, थपिन्छ भन्ने ग्यारेन्टी छैन।
हजुर
अब थप्ने त थप्नको लागि अब हामीले के अरे मैले अर्थात् यो अफिसलाई म्याद थपको अधिकार छैन होइन।
हजुर
अनि अब म्याद थप गर्ने भनेको विभागले हो।
हजुर
अर्थात् अब यो नियम अब कस्तो नियम कुन व्यवस्था सरकारले ल्याउँछ त्यो अनुसार म्याद थप हुने नहुने भन्ने कुरो त्यसमा भर पर्छ। यदि काम गर्यो भने ठ्याक्कै यति समय हुन्छ वा यो हुन्छ भनेर चाहिँ अहिले भन्न सकिँदैन।
हजुर।
त्यो म्याद यदि म्याद थप भएन भने चाहिँ उसलाई त्यो जरिवाना लगाएर काम हुन्छ।
त्यस्तै हुलाकी सडक निर्देशनालयका सूचना अधिकारी तथा कन्काई पुल हेर्ने इन्जिनियर उपेन्द्र दासले लोड टेस्टमा फेल भए सो पुलका केही भाग भत्काएर पुनः निर्माण गर्नुपर्ने र नयाँ ठेक्का प्रक्रियामा जाँदा झन्झटिलो हुने भएकाले सकेसम्म पुरानै ठेक्कालाई निरन्तरता दिन सकिने बताएका छन्।
त्यो अहिले हनिकम त्यो प्राविधिक त्रुटि देखिएको त्यसको त्यो प्राविधिक उपचार भइरहेको, त्यसपछि त्यसमा लोड टेस्ट भन्ने अर्को एउटा टेस्ट गरिनेछ भन्ने जानकारी दिनुभयो। यो लोड टेस्ट भनेको चाहिँ कस्तो खालको टेस्ट हो भन्ने कुरो सर मैले तपाईँसँग जान्न चाहेँ।
लोड टेस्ट हुन्छ, ब्रिज लोड टेस्ट हुन्छ कि अब जति डिजाइनको लागि त्यो पुल बनेछ, जति लोड धाम्नु पर्ने होइन, त्यति बराबरको लोड दिन्छ माथिबाट होइन।
हजुर हजुर
त्यो ट्रकमा त्यो पुरै त्यो गिटीहरू फिल गरेर त्यसलाई लोड गरेर त्यसको प्रोसिजर छ होइन।
हजुर
त्यो अनुसारको माथि टेस्ट भइसकेपछि त्यति लोड धाम्यो भने बल्ल पास भयो, त्यो पछि अगाडि काम बढ्छ।
हजुर हजुर। जस्तो लोड टेस्ट सर फेल भयो भने चाहिँ के हुन्छ?
लोड टेस्ट फेल भयो भने उसले निर्माण व्यवसायको काम छैन राम्रो।
भनेपछि त्यो पुल पुनः फेरि भत्काएर सुरुबाट बनाउने हो?
त्यसो लोड टेस्ट फेल भयो भने त सुरु
हेलो, जस्तै लोड टेस्ट फेल भएपछि पुनः त्यो पुल भत्काएर बनाउनु पर्ने हो सर?
हो हो हो।
फेरि भत्काएर अर्को नयाँ टेन्डर खोलिन्छ?
त्यो स्ल्याब छ नि माथिको, त्यो भत्काएर अर्को भनेको त्यो जुन जुन फेल हुन्छ होइन, त्यो तर प्रायः अब त्यसले हेर्दाखेरि त्यस्तो नहोला जस्तो लाग्छ।
हजुर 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 हजुर। ए त पिलर चाहिँ भत्काउनु पर्दैन, माथिको स्ल्याब मात्रै भत्काउनु पर्ने हो?
माथिको स्ल्याब भयो भन्ने, तर त्यस्तो नहोला जस्तो लाग्छ।
हजुर। जस्तै त्यो प्रक्रियामा जाँदा नि सर, त्यो जस्तै पुरानैलाई निरन्तरता दिने हो कि नयाँ टेन्डर खोलाएर गर्ने हो सर?
होइन, अब उसले त लिएछ बनाउन, जिम्मा लिएछ भने उसले बनाउनु पऱ्यो नि होइन।
हजुर
कि त अब उसले होइन सक्दैन हात उठाइदिँदाखेरि अब जे नियम कानुन अनुसार प्रक्रिया छ कारबाहीको त्यो अगाडि बढ्छ।
हजुर। होइन नि, जस्तै सर अब पटक पटक म्याद थप्दा पनि पुरानो ठेकेदारले त बनाएको जस्तो त देखिएन नि त सर।
अनि यस्तो छ, ठिकै छ सकभर। अब यस्तो छ, अब त्यो 725 मिटरको पुललाई अहिले बनाउँदाखेरि अहिलेको अब त्यसलाई ठेक्का अन्त्य गरेर अहिले ठेक्का प्रक्रियाहरू नयाँ एस्टिमेट गऱ्यो भने 1 करोड माथिको आउँछ बजेट होइन, 1 अरब माथिको बजेट आउँछ होइन।
हजुर हजुर हजुर
अनि 1 अरब त्यो अहिले कति 30 करोडको ठेक्का हो त्यो
हजुर
होइन, 30 करोडको ठेक्का हो, 30को अब कति हुन्छ त्यो त्यति फरक। सकभर त्यसलाई पकाएर गराउँ भने होइन, नयाँ टेन्डर प्रक्रिया गयो भने झन् त्यस्तै हुन्छ, 1-2 वर्ष लाग्छ, त्यो वर्ष कम्तीमा लाग्छ प्रक्रिया।
हजुर हजुर
फेरि त्यो छोड्यो भने मुद्दा मामला हुन्छ, स्टे अर्डर आउँछ होइन। त्यो सकभर राम्रो प्रयास त्यसैले गरोस् होइन,
हजुर
त्यो हो चाहना।
सर।
गरेन, गर्नै चाहेन भन्ने त अब के अर्को विकल्पै हुँदैन होइन।
हजुर हजुर।
काम अब प्रगति राम्रो भएन त्यसैमा अल्झिराख्यो भने त अब तोड्नुभन्दा विकल्पै हो।
हस् हस्, धन्यवाद सर जानकारीको लागि।
विगत लामो समयदेखि कन्काई पुल निर्माण हुन नसक्दा यस भेगका जनता रु 50 देखि 100 रुपैयाँसम्म तिरेर बाँसको अस्थायी पुलबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य भइरहेका छन्।